भोटो जात्रा जावलाखेल, बुङदेव जात्राको अन्तिम दिन। भोटो जात्रा रातो मच्छिन्द्रनाथको जात्राकै पूरक जात्रा हो। मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको 4 दिनपछि बुङ्गदेव मच्छिन्द्रनाथको जात्रा समापन गरिन्छ। समापन हुनुभन्दा अघि मच्छिन्द्रनाथकै रथबाट भोटो देखाउने परम्परा छ। यो दिन गुठी संस्थानका कर्मचारीहरूले रथमा चढेर लाछाप लागेको टाँसको झोलाबाट मणि माणिक बहुमूल्य नवरत्न जडिएको पुरानो भोटो झिकेर चारैतर्फ 3 पटक देखाउँछन् र फेरि सुरक्षित राख्न झोलामै राख्छन्। त्यसैले यस दिनको मच्छिन्द्रनाथको जात्रालाई भोटो जात्रा भनिन थालिएको हो। यो प्रचलन पछि थपिएको मानिन्छ। यो भोटोको दर्शन गर्न बाक्लो जनसमुदायका साथै जीवित देवी कुमारीको उपस्थिति रहन्छ। यस अवसरमा पहिले राजा रानीको समेत उपस्थिति हुन्थ्यो भने अहिले राष्ट्र प्रमुख समेतको उपस्थिति रहन्छ। भोटो जात्राको प्रचलन कसरी भयो भन्ने सम्बन्धमा एउटा रोचक किंवदन्ती छ। सूर्यवंशी राजा गुणकामदेवको पालामा कान्तिपुरको तौदहमा कर्कोटक नाग बस्दथे। एकपटक उनकी पत्नी नागिनीको आँखा दुखेकोले साह्रै दुखित थिइन्। नागिनीको पीडा देखेर के गरौँ कसो गरौँ भएर नाग मानिसको रूप लिएर औषधि खोज्न निस्के। जाँदा जाँदा थिमी नजिकैको खेतमा उनले एक ज्यापुले आफ्नो बाख्राको आँखामा औषधि लगाइरहेको टाढैबाट देखे। कर्कोटक नागले ज्यापुको अगाडि गएर आफ्नी नागिनीको आँखा दुखेको कुरा भनेर औषधि गरिदिन आग्रह गरे। पहिले त ज्यापु हच्कियो, तर नागले ज्यादै कर गरेकोले ऊ नागको दरबारमा जान मन्जुर भयो। तौदहमा पुगेर मानिसरूपी नागले ज्यापुलाई आँखा चिम्लिन लगाए अनि दुवैजना दहमा हाम फाले। आँखा खोल्दा त ज्यापु भव्य दरबार देखेर चकित भयो। आँखाको उपचार गर्न आएको ज्यापुसँग कुनै औषधि थिएन, तैपनि उसले नागिनीको आँखा जाँच्यो। आफ्नो कानमा छामेर नजानिदो किसिमले कानको मैल निकालेर पानीमा घोल्दै फुकफाक गरी नागिनीको आँखामा हालिदियो। संयोग हो, नागिनीको आँखा दुख्न कम हुँदै गयो। पीडा हराउँदै गएकोले नाग नागिनी ज्यापुसँग खुसी भए। तिमीलाई के चाहिन्छ माग, हामी खुसी साथ दिन्छौँ, नाग नागिनीले भन्दा आफ्ना नाङ्गा केटाकेटीलाई सम्झेर ज्यापुले चढाउरी लुगा माग्यो। नाग नागिनीले ज्यापुलाई मणिमाणिक बहुमूल्य नवरत्न जडिएको बाक्लो भोटो र बोक्न सक्ने जति धन दिए अनि उसलाई आँखा चिम्लन लगाई दहको दिलमा उतारिदिए। ज्यापु खुसी हुँदै घर गयो। त्यस बेलादेखि ऊ सधैँ त्यही भोटो लगाएर घुम्न जाने गर्थ्यो। एक दिन एउटा भूतले त्यो रत्नजडित भोटो हात पार्न ज्यापुको पिछा गर्न थाल्यो। संयोगवश ज्यापुलाई पेट दुखेकोले भोटो फुकाली खेतको आलीमा राखेर दिशा गर्न जाँदा भूतले मौका छोपेर भोटो लिएर भाग्यो। ज्यापुले लखेट्दा त्यो भूत लोप भएपछि दिक्क मान्दै घर गयो। त्यसै वर्षको मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा ज्यापुले एउटा मान्छेले त्यही रत्नजडित भोटो लगाएको देख्यो। उसले मेरो भोटो यही हो फुकाल भन्दा त्यो मान्छे रूपी भूतले दिन मानेन र दुवैको झगडा हुन थाल्यो। त्यहाँ तमासा नै भयो। यो कुरा जात्रा हेर्न आएका राजा गुणकामदेव कहाँ पुग्यो। राजाले जात्राकै बेला यो मुद्दाको सुनवाई गर्दै भोटो कसको हो सबुत प्रमाण पेश गर्नु, सबुत प्रमाण पेश नगरेसम्म यो भोटो मच्छिन्द्रनाथको जिम्मामा रहनेछ भन्ने हुकुम भयो। सबुत प्रमाण ल्याउनेलाई यो भोटो दिइनेछ, झुटो प्रमाण पेश गरेमा मृत्युदण्ड हुनेछ भन्ने पनि हुकुम भयो। भोटो आफ्नै हो भन्ने सबुत प्रमाण ज्यापुसँग पनि थिएन। सबुत प्रमाण लिन ऊ नाग नागिनी कहाँ पुग्न पनि सक्दैनथ्यो। भूतसँग त हुने कुरै भएन। धेरै वर्षसम्म कसैले पनि सबुत प्रमाण पेश गर्न नआएकोले मच्छिन्द्रनाथको जात्राको अन्तिम दिनमा राष्ट्राध्यक्षको रोहबरमा सबै जात्रुहरूमाझ यो भोटो कसको हो भनेर देखाउने गर्न थालियो। पछि यो परम्परा बस्यो र भोटो जात्राको नामले चिनियो।